आदरणीय दर्शकवृन्द, यतिखेर हामीलाई ज्वलन्त खबर प्राप्त भएको छ। पाल्पाको सिद्धेश्वरमा रहेको चुनढुङ्गा खानीमा शङ्कास्पद वस्तु फेला परेको छ र बम डिस्पोजको तयारी पनि भइरहेको छ। पाल्पाको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 1 सिद्धेश्वरको चुनढुङ्गा खानीमा शङ्कास्पद वस्तु फेला परेको छ। सिद्धेश्वर मिनरल्स प्रालीले चुनढुङ्गा उत्खननका लागि प्रयोगमा ल्याएको जेसिबी डोजरमा खतरा लेखिराखिएको शङ्कास्पद वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। खानी नजिकै जिल्ला जनपरिषद पाल्पा लेखिएको पर्चा समेत भेटिएको छ, जसमा चारवटा बुँदा लेखिएको पर्चा भेटिएको छ। उक्त पर्चामा सिद्धेश्वर खानीलाई कारबाही किन भनी लेखिएको छ, जसमा प्राकृतिक स्रोत साधनको दोहन किन, दर्ता नगरी सञ्चालन, जनताको भावना विपरीत सञ्चालन किन गरेको भनी प्रश्न पनि गरिएको छ। बम डिस्पोजको लागि पाल्पास्थित नेपाली सेनाको गोरख दलगणको बम डिस्पोजल टोली घटनास्थलमा पुगेको छ। सहसेनानी महेश गेवालीको कमान्डमा टोली खटी बम डिस्पोजको तयारी भइरहेको छ। डोजरको ड्राइभर बस्ने नजिकै शङ्कास्पद वस्तु छ, जुन वस्तुमा खतरा लेखिएको छ। अहिलेसम्म उक्त वस्तुलाई खतरा भनिए पनि बम भएको आशंका गरिएको छ। घटनास्थलमा अहिले ठूलो मात्रामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली खटिएको छ। बम भेटिएको स्थान पाल्पा सदरमुकाम तानसेनदेखि 50 किलोमिटर पश्चिममा रहेको छ। हामी यस घटनाको बारेमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। उक्त बम नेत्र विक्रम चन्द नेतृत्वको विप्लव समूहले राखेको भन्ने आशंका गरिएको छ र आधिकारिक रूपमा पुष्टि भने हुन सकेको छैन। बम डिस्पोजको बारेमा हामी तपाईँहरूलाई निरन्तर अपडेट गराइरहनेछौँ। क्रिएसन नेपाल हेर्दै रहनुहोला अनि अन्तिममा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।